आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव रियालको नमस्कार। दर्शकवृन्द, फागुनमा सम्पन्न निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 निकट बहुमत आयो र सरकार बनायो। सरकार बनाउँदा र बालेन शाह प्रधानमन्त्री बनिरहँदा त्यसमा जुन उत्साह थियो, अहिले कता कता त्यो उत्साह अलि कम हुँदै गएको हो कि भन् जस्तो देखिन्छ भने अर्कोतर्फ सामान्यतया संसदीय अभ्यासमा 100 दिनलाई हनिमुन पिरियड भनेर त्यति विपक्षी दलहरूले विरोध गर्ने गर्दैनन्। तर अहिलेको सरकार बनेको हप्ता दिन नबित्दैदेखि सरकारको विरोध भइरहेको छ, सदनमा विरोध छ, सडकमा विरोध छ। यस्तो किन? यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि नेपाली कम्युनिस्ट पार्टीका नेता, जो पार्टीको हेडक्वार्टर अर्थात् कार्य संयोजन समितिको सदस्य हुनुहुन्छ, नेपालको वामपन्थी आन्दोलनमा निरन्तर सक्रिय रहँदै आउनुभएका चिर परिचित व्यक्तित्व राजेन्द्र श्रेष्ठ, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्रिय रहँदै आउनुभएको छ। राजेन्द्र सरलाई आज हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। राजेन्द्र सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ, नमस्ते।
अघि हामीले कुरा गरे जस्तै सरकार बन्दा साथ तपाईँहरूको पार्टी सहित विपक्षी दलले विरोध गर्न थाले नि, किन होला यस्तो?
हजुर।
100 दिन पनि कुर्नु भएन।
सामान्यतः संसदीय व्यवस्थामा वा अरू कुनै पनि राष्ट्रपति प्रणालीहरूमा पनि 100 डेजलाई चाहिँ मधुमासको समय होइन, हनिमुन पिरियड भन्ने गरिन्छ।
हजुर
तर हनिमुन पिरियडमै पनि
हजुर
अब नर्मल घटनाहरूमा त सामान्यतः अब बोल्या हुँदैन, तर चाहिँ एकपछि अर्को ठुला ठुला गल्तीहरू गरियो भने हनिमुन पिरियड भनेर चाहिँ त्यसलाई सहेर बस्ने त्यस्तो स्थिति पनि बन्दैन।
हजुर।
त्यसको चाहिँ त्यसको आलोचना हजुर सरकारले गल्ती त गरिरहेकै छ।
भनेपछि अहिले सरकारले गल्ती गरिरहेछ। हजुर
सबैभन्दा पहिला त के भन्दाखेरि यो अहिले जुन तपाईँले विरोधको प्रारम्भको कुरा गर्नुभयो नि, त्यो विरोधको प्रारम्भ के कारणले हुन गयो त?
हजुर हजुर
अरू अरू कुरामा त हामीले गरेका थिएनौँ।
हजुर
तर सबैभन्दा पहिला संसद उहाँ चाहिँ सम्मान्यज्यूले डाक्नुभयो, सम्मान्य प्रधानमन्त्रीले संसद कल गर्नु र कल गरेर चाहिँ भोलिपल्टै होइन फेरि स्थगित गर्नुभयो।
हजुर हजुर स्थगित गर्नु। हजुर
अब स्थगित किन गरियो त भन्दाखेरि 8वटा अध्यादेश ल्याउन लागिरहेछ, डाकिसकेको संसदमा विधेयक नल्याइकन डाकिसकेको त्यही अध्यादेशलाई उहाँले विधेयकको रूपमा संसदमा राख्न सक्थ्यो नि।
हजुर हजुर
भनेपछि त संसदीय सर्वोच्चताको उल्लङ्घन, संस्थाको मर्यादा पनि समाप्त,
हजुर हजुर
र यो ढङ्गले चाहिँ लोकतन्त्रको मूल्य र मान्यता विपरीत उहाँहरूले डाकिसकेको संसद स्थगित गरेर अध्यादेश जारी गरेको हुँदा यस्तो स्वेच्छाचारिता चाहिँ रोक्नुपर्छ भनेर विरोध गरेको।
हजुर। अब यहाँहरूले विधेयक ल्याएर ऐन बनाउनु पर्थ्यो, संसदमा लानु पर्थ्यो भने पनि त्यो त प्रोसेस लामो छ, उहाँलाई त छिटो गर्नुपर्ने छ। छिटो तुरुन्त तुरुन्ती गर्नुपर्ने रहेछ भन्ने त संवैधानिक परिषदको विधेयकको कार्यान्वयनबाट पनि देखियो। अनि त्यसो हुँदा त सरकारलाई काम गर्न सहजताका लागि विधेयक ल्याउन त यहाँहरूका सरकारका पाला पनि ल्याउनुहुन्थ्यो, प्रचण्डले पनि ल्याउनु भयो, माधव नेपालले पनि ल्याउनु भयो, झलनाथले पनि ल्याउनु भयो, तपाईँ आफै सरकारमा हुँदा पनि ल्याउनु भएको थियो भनेपछि पार्टी फुटाउँदा पनि ल्याउनु भएको थियो। यो त सामान्य हो त, आफूले ल्याउँदा ठिक हुने, बालेनले काम गर्न ल्याउँदा बेठिक हुने हुन्छ र?
तपाईँले यहाँनिर चाहिँ सन्दर्भहरूलाई ठिक ढङ्गले जोड्नु भएन। किन भन्दाखेरि संसद डाकेर भोलिपल्टै स्थगित गर्दा एक दिनको बिचमा के चाहिँ फरक पर्यो?
हजुर हजुर हजुर।
एक दिन अगाडिको उहाँको चेतना र एक दिन पछाडिको चेतनामा फरक परेको हो।
सल्लाह गर्नुभयो होला नि त, कानुन व्यवसायसँग सल्लाह गर्नुभयो होला, यो लामो प्रोसेस हुन्छ।
एउटा कुरा, एउटा त्यो सल्लाह त उहाँले धेरै अगाडिदेखि गरिराख्नु भएकै होला नि त।
हजुर
8-8वटा चाहिँ अध्यादेश 24 घन्टाभित्र तयार भयो र यो उहाँहरूले यो त बनाउन पनि त टाइम लाग्छ नि, होइन?
हजुर लाग्छ।
त्यसकारण विधेयकको रूपमा ल्याउन सकिने कुरालाई चाहिँ यसरी अध्यादेशबाट ल्याउन जरुरी थिएन, नम्बर 1।
हजुर हजुर
नम्बर 2 कुरा के हो भने संसदीय प्रक्रियालाई फास्ट ट्र्याकको पनि चलन छ।
हजुर
संसदमा सभामुखज्यूले के गर्न सक्नुहुन्छ भने त्यो संवैधानिक रूपमा कानुनी व्यवस्थामा पनि त्यो छ कि त्यस्तो इमर्जेन्सी परेको कुनै बिल छ भने संसदका प्रक्रियाहरूलाई निलम्बन गरेर तुरुन्तै त्यो चाहिँ विधेयकलाई जारी गर्ने सन्दर्भमा होइन, उहाँले यदि साँच्चै त्यस्तो परेको हो भने संसदभित्र छोटो प्रक्रियाबाट चाहिँ गर्ने गरी वर्तमान लामो प्रक्रिया छ भने त्यो लामो प्रक्रियालाई सपोज 10 दिन भनिएको ठाउँ छ भने त्यसलाई एक दिन भन्न पनि तपाईँले त्यो 10 दिनलाई निलम्बन गरिदिन सक्छ।
हजुर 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 एक दुई दिनमै पनि त्यसलाई हजुर
र एक उहाँहरूको बहुमत छँदैछ, अझ 2/3 छँदैछ होइन, झन्डै 2/3 त हो नि।
हजुर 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 हो
त्यति गरेर उहाँहरूले चाहिँ ल प्रक्रिया चाहिँ एकै दिनमा चाहिँ डिस्कसन सक्ने, पारित गर्ने ल होइन, बा चाहिँ ल त्यो 3 दिन लगाउने हो भने 1 2 3 3 दिन लगाउनलाई पनि ठुलो कुरा होइन नि।
हजुर
यहाँ आकाश खस्ने पातालै धस्ने कुरा त केही भएकै छैन होइन।
हजुर
त्यसकारण उहाँहरूले चाहिँ त्यति गरेर त्यसलाई चाहिँ पठाइदिँदा हुन्थ्यो। तर त्यसो नगरिकन उहाँहरूले जुन कामहरू गर्नुभयो त्यसमा चाहिँ दाल में कुछ काला है भने जस्तो भयो कि।
हजुर
त्यो किन ल्याइएको छ भन्दाखेरि चाहिँ प्रधान न्यायाधीश प्रकरणलाई चाहिँ अगाडि सार्नको लागि मात्रै देखियो होइन।
हजुर हजुर
त्योभन्दा बाहेक त के छ त अब होइन।
हजुर
अब त्यसपछि अर्को विधेयक भने सम्पूर्ण विधि प्रक्रिया संस्था सबैलाई समाप्त गरेर आफ्ना मान्छेहरूलाई नियुक्ति गर्ने प्रक्रिया मात्रै देखियो।
हजुर
कुन कुन संस्थामा गर्ने, कुन कुन संस्थामा नगर्ने यो पनि छलफल गर्न सकिन्छ।
हजुर
जस्तो अमेरिकामा के व्हाइट हाउसमा के हुन्छ भने नयाँ राष्ट्रपति आएपछि पुराना सबै हट्छन्, नयाँले नियुक्ति गर्छ।
हजुर हजुर
अब त्यस्तो संस्था कुन कुन बनाउने?
हजुर
नेपालमा पनि जस्तो राष्ट्रिय योजना आयोगको सम्बन्धमा त्यस्ता व्यवस्थाहरू छ, अरू विभिन्न ठाउँमा पनि त्यस्तो व्यवस्था छ। तर अरू कतिपय ठाउँमा त उनीहरूले चाहिँ तोकिएका अवधि काम गर्न पाउनुपर्छ।
हजुर
आखिर उहाँहरू त झन्डै 2/3 भएपछि 5 वर्ष त सरकार चलिहाल्छ, 5 वर्षभित्र त सबै संवैधानिक निकायहरूको पद पनि खाली हुन्छन्, अझ धेरैजसो पद त 1-1.5 वर्षमै खाली हुँदैछ भने अनि विशेष ऐन ल्याएर सबैको एकैचोटि पदमुक्त भनिदिन जरुरी थियो कि थिएन होइन?
हजुर हजुर हजुर।
त्यो त सबै आफ्नो मान्छे भर्ती गर्ने उद्देश्यमा केही देखिएन क्या।
अनि काम गर्न सजिलो होइन,
आफ्ना दाजु भाइदेखि लिएर चाहिँ नातेदारहरू सबै कुराहरू गरिरहेको छ नि त।
उहाँले त विज्ञापन गर्नुभएको छ होइन। जस्तो उहाँहरूले चाहिँ पुराना दलले भागभन्डा गरेर नियुक्ति गरे भनेर त्यही विरोध गरेर चुनावमा गएर करिब 2/3 ल्याएपछि त हटाउनै पर्यो भागभन्डाबाट गएकालाई त।
एउटा चाहिँ तपाईँलाई उदाहरण दिएर भन्छु म, विश्वविद्यालयहरूमा होइन, कतिपय विश्वविद्यालयहरूमा के फ्री कम्पिटिसन गराएको होइन, फ्री कम्पिटिसन गराएर उहाँहरूको जाँच गरेर नम्बरिङ गर्दै गरेको छ।
हजुर हजुर हजुर
तर उहाँहरूले फ्री कम्पिटिसनबाट गर्दाखेरि अर्को कुनै पार्टीले गर्दा त्यो चाहिँ भागबन्दा हुने होइन।
हजुर
अहिले उहाँहरूको पार्टीभित्र भागबन्दा चलिरहेछ कि छैन त?
हजुर
ल, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भागबन्दा चलिरहेछ कि छैन?
हजुर
हामीले त्यो कुरा त सामाजिक सञ्जालहरूमा छ्यास छ्यासी देखिएकै छ होइन।
हजुर
अब चाहिँ विभिन्न ठाउँमा नियुक्ति गर्दा भागबन्दा उनीहरूले गर्छ कि गर्दैन भन्ने कुरा यदि हिजोको सरकारले फ्री कम्पिटिसनबाट होइन लिएकाहरू चाहिँ भागबन्दा हो भने उहाँहरूले लिएको पनि फ्री कम्पिटिसनबाट लिएका भागबन्दा हुन् हो।
हजुर
म पनि के पक्षमा छु भने यो सम्पूर्ण रूपमा चाहिँ यो भागबन्दाको राजनीति अन्त्य गर्न, चाहे यो विश्वविद्यालयका कुराहरू होस्, चाहे चाहिँ त्यो मेडिकल क्षेत्रका होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठानकाहरूका सवालहरू हुन्, स्वास्थ्य शिक्षा सामाजिक क्षेत्रका विविध संस्थाहरूमा कतिपय ठाउँ चाहिँ भागबन्दाको रूपमा पनि भएका छन्, सबै कम्पिटिसनमा भएको छैन।
हजुर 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 हजुर
ल, त्यस्तो ठाउँमा अब सबै चाहिँ फ्री कम्पिटिसनबाट गराउने भनेर निर्णय गर्छ भने त्यो स्वागतयोग्य कुरा हो।
हजुर
त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरे पनि त्यो चाहिँ समर्थन नै गर्नुपर्छ।
हजुर
र अब त्यसका लागि के कुन प्रणाली अपनाउने त?
हजुर
ल, विश्वविद्यालयमा फ्री कम्पिटिसन गराउने कुराले मात्रै हल हुन्छ त?
हजुर
हिजो पनि त टियुमा गराएको थिएन वा अरू अरू ठाउँमा गराएको थिएन।
हजुर
तर त्यसको लागि त के भन्दाखेरि बोर्ड अफ ट्रस्टिज गठन गरिदियो भने त त्यो स्वतः अन्त्य हुन्छ। मैले एउटा कमन मिनिमम प्रोग्रामको रूपमा दुईटा सरकारको कमन मिनिमम प्रोग्राम ड्राफ्ट गरेँ।
हजुर
एउटा चाहिँ 2077 सालमा र 78 सालमा होइन, दुईचोटि चाहिँ मैले कमन मिनिमम प्रोग्रामहरू ड्राफ्ट गर्दाखेरि बोर्ड अफ ट्रस्टिजको मैले कुरा गरेँ टियुहरूमा होइन, टियु मात्रै होइन सबै विश्वविद्यालयहरू।
हजुर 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 हजुर
ताकि त्यहाँ त विदेशीहरू पनि हुन्छन् क्या, विदेशी चाहिँ विज्ञहरू पनि त्यसमा हुन्छन् र स्वतन्त्र खालका मान्छेहरू त्यहाँ चाहिँ उ गरेर आएको हुन्छ।
हजुर
अनि त्यसले चाहिँ छनौट गर्छ। अहिले त सरकारले छनौट गर्छ नि त, होइन?
हजुर।
कम्पिटिसन भने सरकारले छनौट गरेपछि लाइक डिसलाइक त्यहाँ हुन्छ नि,
सरकारले नै गठन गरे बढीले नियुक्ति गर्ने हो फेरि।
नियुक्ति गर्ने भएपछि त लाइक डिसलाइक त अहिले पनि उहाँहरूले गरिहाल्नुहुन्छ। त्यो त न्यायाधीश छान्दाखेरि ल 4 नम्बरको किन हुने प्रधान न्यायाधीशको, 5 नम्बरको किन नहुने, 6 नम्बरको किन नहुने भन्ने प्रश्न उठ्छ कि उठ्दैन, होइन?
हजुर हजुर। त्यो त 6 जना मध्ये।
जब मिचिसकेपछि त त्यो आउँछ प्रश्न।
हजुर हजुर
किन भन्दा अब सामाजिक सञ्जालहरूले सबै कुराहरू प्रश्न गरेका छन्। एक दिन अगाडि कहाँ कहाँ के थियो भन्ने कुरादेखि लिएर सबै कुराहरू त्यो भएका चलखेलहरू एकपल्ट छैठौँलाई गर्ने भयो भनेर सामाजिक सञ्जाल तात्यो, त्यसपछि अर्को गर्ने भयो भनेर तात्यो, त्यहाँनिर के लबिङ भएको छैन?
हजुर
अनि नेताहरूको घर घरमा प्रधान न्यायाधीशका हुनेवाला प्रधान न्यायाधीशहरू गएका छैनन्?
हजुर हजुर। होइन, अब उहाँहरूले त के भन्नु भने न्यायालयमा पुनर्संरचना गर्नुपर्छ भनेर त यहाँहरूले पनि भन्नुभएको हो नि त। यो न्यायालयमा पुनर्संरचना गर्दाखेरि उहाँले सिनियरै किन गर्नुपर्छ, 6वटा मध्ये जो पनि योग्य हुन् चौथो नम्बरको गर्नु हो। यो त तपाईँहरूकै एजेन्डा पुरा भयो गरे जस्तो होइन, पुनर्संरचना भयो नि त।
होइन, हाम्रो न्यायालयमा त्यस्तो एजेन्डा हाम्रो कहिले पनि थिएन।
पुनर्संरचना त भन्नुहुन्छ नि, यसबाटै सुरु गरे हो, सुधार चाहिँ यहाँबाटै सुरु गर्नु हो।
न्यायालयको पुनर्संरचना भनेको या हामीले भनेको त के हो भने नियुक्ति प्रक्रियाको सन्दर्भमा यो संवैधानिक परिषदबाट गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न छ।
हजुर हजुर
अब मैले एकपटक त मेरो एउटा आलेखमा मैले लेखेको थिएँ र अब कतिपय सञ्चार माध्यममा पनि बोलेको थिएँ कि अमेरिकामा सिनेटमा मतदान गरेर न्यायाधीश छान्ने चलन पनि थियो, होइन?
हजुर हजुर
थियो नि त। नेपालमै पनि नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको बखत कमरेड पुष्पलाल जो हाम्रो संस्थापक नेता हुनुहुन्छ, उहाँले 8 सालको एउटा डकुमेन्ट छ, नयाँ जनवादको निमित्त नेपाली जनताको बाटो।
हजुर हजुर
त्यसमा न्यायालयको बारे के भनेको छ भने न्यायालयहरू प्रतिस्पर्धाको माध्यमबाट छानिनेछन् भन्यो, होइन?
हजुर
प्रतिस्पर्धाबाट भने न्यायालयहरूलाई प्रतिस्पर्धाको माध्यमबाट छान्ने भनेर उहाँले उल्लेख गर्नुभयो। अब कुन प्रकार प्रतिस्पर्धाबाट छान्ने भनिसकेपछि जति पनि बाहिरका मानिसहरू छन् उनीहरूको योग्यता तोकेको हुने भयो।
हजुर
त्यो योग्यता तोकेकोहरूलाई चाहिँ ले अब अहिलेको सन्दर्भमा ल अमेरिकामा सिनेट भने जस्तै नेपालको सिनेट भनेको त राष्ट्रिय सभा हो, होइन?
हजुर
राष्ट्रिय सभामा भोलि कस्तो कम्पोजिसन होला के होला त्यो आफ्नो ठाउँमा छ, तर जसको जस्तो कम्पोजिसन भए पनि चाहिँ राष्ट्रिय सभामा ल त्यहाँबाट मतदानद्वारा चुन्ने भन्ने नि हुन सक्ने भयो।
हजुर हजुर
वा त्यसो नगर्ने हुँदा अब शक्ति सन्तुलनको कुरालाई अगाडि बढाउने हिसाबले छान्ने हो भने अर्को कुनै व्यवस्था पनि गर्न सकिएला। अहिलेको संवैधानिक परिषद मन परेन भने अर्को कुनै त्यस्तो व्यवस्था हुन सक्ला।
हजुर
जे होस्, न्यायालय जस्तो ठाउँमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा एकदमै ठिक कुरा हो, होइन?
हजुर
त्यसैले त्यसमा चाहिँ न्यायिक मन भएका व्यक्तिहरू नै आउनुपर्छ।
हजुर
तर छनौट त अहिले पनि पक्षपातपूर्ण, यो हुने भए त्यो किन नहुने भन्ने देखियो।
हजुर।
अब तर्कको लागि तर्क त जे पनि दिन सकिन्छ।
परम्परा तोड्यो अरू त।
त्यो परम्परा तोड्नु नै चाहिँ एकदम महान काम भयो भन्ने लाग्दैन मलाई।
हजुर
यसले त विधिको शासन उल्लङ्घन गर्यो भन्ने लाग्छ।
हजुर
एउटा चाहिँ अम्बेडकरले के भनेका थिए भने संविधान चाहिँ धेरै राम्रो छ भने पनि, जतिसुकै राम्रो छ भने पनि यदि संवैधानिक इमान्दारिता नैतिकता भएन भने त्यस्तो लोकतन्त्रमा त्यो सफल हुँदैन भन्छ।
हजुर हजुर।
अब यहाँ चाहिँ संवैधानिक नैतिकता चाहिँ अहिले देखिएन। संवैधानिक नैतिकता नदेखिएपछि यो चाहिँ प्रारम्भदेखि नै गलत छ।
अनि अर्को कुरो, जस्तो नीति कार्यक्रम त प्रधानमन्त्री बदला अर्को मन्त्रीले पनि त्यसको जवाफ दिन त मिलिहाल्थ्यो, आखिरी भयो त्यही, यसमा पनि ठुलो विरोध गर्नुभयो, प्रधानमन्त्री नै चाहिन्छ भन्नुभयो।
यस सन्दर्भमा मेरो आफ्नो मौलिक धारणा छ।
हजुर
मेरो मौलिक धारणा के छ भने मैले पहिला पनि यस्तो टिभीहरूमा बोलिसकेको छु यो कुरा कि 62-63 सालको जनक्रान्तिपछि नेपालमा सङ्घीय व्यवस्था आइसक्यो र नेपाल एकात्मक राज्यबाट सङ्घीय राज्यमा, सामन्तवादबाट पुँजीवादतिर गइसक्यो, होइन?
हजुर हजुर हजुर
र यस्तो स्थितिमा अब राजतन्त्रबाट गणतन्त्रको युगमा आइसकेपछि हामीले चाहिँ संवैधानिक राजतन्त्रको बेला के थियो, नेपालमा श्री 5को सरकार थियो।
हजुर
त्यसकारण प्रधानमन्त्रीको नीति कार्यक्रम नेपाल सरकार त्यति बेलाको सरकारको नीति कार्यक्रम कसले पढ्थ्यो?
श्री पाँचले पढ्नुभयो।
श्री 5को सरकार भएकोले श्री 5ले पढ्थ्यो अर्थात् राजाले पढ्थ्यो।
श्री पाँच। हजुर
अब यो श्री 5 गइसकेपछि श्री 5कै शैलीमा राष्ट्रपतिले त्यो पढ्न नै जरुरी छैन भन्ने मेरो, त्यो त प्रधानमन्त्रीले चाहिँ ल्याउने कार्यक्रम भएपछि प्रधानमन्त्रीले पढ्नुपर्छ भन्ने मेरो मान्यता त मैले आज होइन यो धेरै अगाडि होइन 72 सालको संविधान बनिसकेपछि मैले चाहिँ त्यति बेलै सार्वजनिक रूपले आजभन्दा 9-10 वर्ष अगाडि नै मैले यो कुरा पटक पटक बोलेको छु।
हजुर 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 हजुर।
र राष्ट्रपतिलाई ल्याएर त्यो बोल्न दिने एउटा मर्यादाको कुरा, सम्मानको कुरा मात्रै हो क्या त्यो। र आखिर अब राष्ट्रपतिको विचारै होइन, राष्ट्रपतिले वाचन गरिरहेछ।
संसदीय व्यवस्था यस्तै छ रहेछ। हजुर
राष्ट्रपतिले जुन कुरा चाहिँ उहाँ मन्त्री, सभामुख होइन, उप प्रधानमन्त्री विविध पदमा रहनुभयो नि त वर्तमान राष्ट्रपति, उहाँका विचारधारा के छन् भन्ने कुरा त संसार सामु प्रश्न छ होइन।
हजुर।
तर उहाँले मन नपराएका कुराहरू पनि उहाँले त्यो वाचन गरिराख्नु भएको छ। त्यो वाचन गरिरहँदाखेरि उहाँको अनुहार यसो हेर्दाखेरि अलिकति
भनेपछि यो हामीले जे प्रचलन गर्यो त्यो प्रचलन नै बेठिक थियो।
यो चाहिँ राष्ट्रपतिको सरकार हो, हिजो श्रीपादको सरकार भनेर राष्ट्रपतिको सरकार होइन। त्यसमा राष्ट्रपतिले होइन यो वाचन गर्ने कुरा जसको सरकार हो, जसले नेतृत्व गरेको, जनताको प्रतिनिधिले छानेको प्रधानमन्त्री हो, प्रधानमन्त्रीले नै वाचन गर्नु पर्थ्यो र जवाफ पनि प्रधानमन्त्रीले नै दिनु पर्थ्यो।
हजुर
र यो नेपाल सरकारको नीति कार्यक्रम भएकोले अब संसदप्रतिको उत्तरदायित्वको कुरा आउँछ कि हाम्रो नेपालको संविधानको धारा 76 को चाहिँ व्यवस्था अनुसार उहाँ बहुमतको चाहिँ संसदीय दलको नेता भइसकेपछि सिधै उहाँले चाहिँ अब विश्वासको मत पनि लिन पर्दैन होइन, उहाँ प्रधानमन्त्री नियुक्ति भइसक्नुभयो।
हजुर हजुर हजुर
अब उहाँ चाहिँ यही 76 को उपधारा 10 मा त के भनेको छ भने प्रधानमन्त्री चाहिँ संसदप्रति उत्तरदायित्व हुनुपर्छ, सङ्घीय संसदप्रति त उहाँको उत्तरदायित्व छ।
हजुर हजुर
अनि आफैले प्रस्तुत गरेको कार्यक्रममा राष्ट्रपतिले वाचन गर्दा गर्दै आफै हिँडिदिने एउटा, अनि त्यसपछि जवाफ दिन पनि आफै उपस्थित नहुने, त्यो त कार्य, त्यो त रामचन्द्र पौडेलजीको चाहिँ सम्मान्यज्यूको कार्यक्रम त होइन, यो त नेपाल। त्यसकारण
उहाँलाई पनि त्यस्तै लाग्यो कि लेख्ने मैले मेरो कार्यक्रम उसले पढे किन पढ्ने।
उहाँले त्यो भन्नु भएन, उहाँले त्यो भन्नुभयो भए त एउटा स्याल्युट पनि गर्थे होला बरु होइन।
हजुर
उहाँले त्यो भन्नु भएन, बरु उहाँका सचिवालयकाले चाहिँ एउटा प्रष्टीकरण दिँदाखेरि स्वास्थ्यको कारणले भनेर भनिसक्नुभयो। त्यस कारण अब झुटको कुरा त फेरि गर्न मिलेन नि
हजुर हजुर। भनेपछि यहाँले उठाउनु भयो जस्तो बरु यो सिस्टमै यो अहिले जुन प्रक्रिया छ त्यो प्रक्रिया नै बदल्दा उचित हुने देखियो, अपनत्व हुन्छ।
होइन। मेरो विचार त लोकतन्त्रमा होइन, प्रधानमन्त्रीको कार्यक्रम भएपछि प्रधानमन्त्रीले पढ्नुपर्छ, जसको नीति उसैको नेतृत्व हो नि
हजुर। अनि सुकुम्बासी समस्या पनि फेरि त्यस्तै छ। यहाँहरूको निकट, यहाँहरूको पार्टी निकट सुकुम्बासीले त विभिन्न आन्दोलनका कार्यक्रममै घोषणा गरेको छ, सरकारलाई का विरुद्ध मसाल जुलुससमेत प्रदर्शन गरिसकेका छ।
होइन। सुकुम्बासीहरूको सन्दर्भमा हाम्रो पार्टीको अब विविध पार्टीहरूले होइन त्यति बेलै पनि अहिलेको नेपाली कम्युनिस्ट पार्टी बन्नुभन्दा अगाडि अब सरकारमा रहेको बखत तत्कालीन चाहिँ माओवादी सरकारमा रहँदा त्यहाँ सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेर अहिलेको नागार्जुन नगरपालिकामा चाहिँ व्यवस्थित होइन कोठाहरू भएको घरै निर्माण गरेका छ कि एपार्टमेन्टै छ।
हजुर हजुर। अपार्टमेन्टै छ।
तर त्यति बेला चाहिँ त्यहाँबाट बिदा गरेर उता राख्ने भनेर हाम्रो पार्टीले त्यति बेला पनि गरेकै थिए र अहिले पनि हाम्रो पार्टीले चाहिँ वैकल्पिक रूपमा व्यवस्था गरेर चाहिँ यो सहरहरूलाई होइन सुकुम्बासी मुक्त बनाउनु होइन त्यो अभियानलाई राम्रै मान्छ।
हजुर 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 हजुर
तर त्यस्तो व्यवस्था नभइकन कतिपय घटनाहरू त्यो चाहिँ अमानवीय देखियो होइन।
हजुर
सुत्केरीहरूको सन्दर्भमा अब आमा चाहिँ एकातिर, छोराछोरी अर्कोतिर एकदम चाहिँ चिच्याइरहने स्थिति बनाएर त्यस्तो भन्दा पनि यसलाई चाहिँ सहजीकरणका साथ यो चाहिँ गर्न सकिन्थ्यो भन्ने हो।
हजुर। अब यहाँ त अहिलेको सरकारको खास गरी बालेन शाहको आरोप के छ भने ती सुकुम्बासीका ठाउँमा हुकुमबासी बस्थे, पहिलो कुरो। दोस्रो चाहिँ त्यो काङ्ग्रेस एमाले माओवादीका भोट ब्याङ्क आफ्ना त्यहाँ भोटरहरूलाई भोटको लागि राखेका थिए, दुरुपयोग भएको।
होइन, हामीले त त्यस्तो भोटको राजनीति गरेका छैनौँ। अब म चाहिँ भ्याली प्रमुखको रूपमा रहिरहेको बेला काठमाडौँ महानगरपालिकामा चाहिँ अब केशव स्थापित होइन त्यति बेला चाहिँ उम्मेदवार हुनुभएको थियो। त्योभन्दा अगाडि 49 सालमा म आफै उम्मेदवार थिएँ। मैले घोषणापत्रमै एउटा कुरा के भनेको थिएँ भने सहरिया गरिबहरूको र सुकुम्बासीहरू वा चाहिँ भूमिहीनहरूको सन्दर्भमा एउटा उचित व्यवस्थापन गरेर हामी अगाडि बढ्छौँ। अब टुरी खेलमा त्यति बेला अहिलेको चाहिँ शहीद मञ्चमा होइन पुरा चाहिँ हङकङ बजार भनेर चलाइन्थ्यो। मैले एउटा कुरा बोलेँ कि वैकल्पको व्यवस्था गरेर शहीद मञ्चलाई खाली गराइदिन्छु भनेपछि म कहाँ ठुलो चाहिँ डेलिगेसनहरू आए गयौँ। म त भर्खर उम्मेदवार थिएँ, तर मैले सहरको स्वच्छताका लागि र सहरिया गरिबहरूको सन्दर्भमा व्यवस्थापनका लागि मैले चाहिँ त्यो कुराहरू उठाएँ। किनभने सहर भनेको चाहिँ खालि धनी मान्छे मात्रै बस्नुपर्छ होइन, त्यो चाहिँ पुरै मिनरल वाटर किनेर खाने मात्रैको सहर बनाउनुपर्छ भन्ने होइन। सहरमा पनि यहाँका आदिवासीहरू छन् होइन, माइग्रेटेड भएर आएका गरिबहरू पनि विभिन्न फुटपाथहरू राखेर बसेका छन् होइन, रोजगारका अवसर खोजेर आएका छन्।
रोजगारीको अवसर खोज्दै आउनेहरू हुन्छन्, बाढी पहिरो परेर आउने छन्।
त्यस्ताहरूको हकमा हामीले वैकल्पिक रूपमा चाहिँ उनीहरूको रोजगारी हामी त चाहन्छौँ चाहिँ सम्बन्धित आफ्नै गाउँहरूमा विकास गरोस्, त्यहाँ विकास गरेर त्यतैतिर चाहिँ व्यवस्थापन होस्। जस्तो मैले एउटा काठमाडौँ महानगरपालिकाको हकमा सेटेलाइट सिटिजको कुरा गरेँ, 30 किलोमिटर 40 किलोमिटर चाहिँ सेटेलाइट सिटिजहरू बनाउने, ती सेटेलाइट सिटिजहरूमा चाहिँ व्यवस्थित बसोबासको योजना बनाउने ताकि काठमाडौँको सुन्दरता कायम भइराखोस्, यहाँको हरियाली कायम भइराखोस्, यहाँ चाहिँ अब कङ्क्रिटै कङ्क्रिटको सहर नहोस् होइन, यहाँ पनि उर्वरा भूमिहरूलाई रक्षा गरौँ, कृषि भूमिहरूलाई रक्षा गरौँ। त्यसकारण सेटेलाइट सिटिजहरू गरौँ, खानेपानीको व्यवस्थापन पनि मेलम्ची कै नआए पनि हुने किसिमले मैले त फुटिल प्रोजेक्ट्सहरूको कुरा पनि गरेका थिएँ होइन। डाँडा डाँडाबाट आउने पानीहरूको सङ्कलन, रेन वाटर कलेक्सनदेखि लिएर त्यहाँका मूलहरूको सङ्कलनदेखि यहाँका ढुङ्गे धाराहरूको सङ्कलनदेखि अनेकौँ कुराहरूको गरेर मैले चाहिँ अलि काठमाडौँभन्दा 30 किलोमिटर जति पर र मैले एउटा बाह्य चक्रपथको कुरा गरेँ, तर अहिलेको बाह्य चक्रपथ होइन, मैले बाह्य चक्रपथ भनेको यो भ्यालीभन्दा बाहिरको होइन, बाहिरको पेरिफेरीमा, अहिले भित्रको पेरिफेरीमा छ, बाहिरको पेरिफेरीमा एउटा चाहिँ बनाउने रिङ रोड, अनि त्यसको रिङ रोडको आसपासका चाहिँ सहर बस्तीहरू बनाउने र यहाँ चाहिँ खानेपानीको नि समस्या नहुने, स्वच्छता वातावरण सबै नहुने। अब तपाईँको थानसिङ भ्याली बसेर टोखाको एउटा 5 किलोमिटर जतिको सुरुङले चाहिँ काठमाडौँमा जागिर खान आउन सक्दछ। त्यसपछि धुनीबेसीमा बसेर यहाँ काठमाडौँमा जागिर खान आउन सक्दछ, सुरुङ मार्गबाट जोत दिने। मेलम्चीमा बसेर यहाँ आउन सक्नेछ, पाँच खालबाट बसेर काठमाडौँ यहीँ आएर बस्नु पर्दैन। जागिरै खान पनि, बिजनेसै गर्न पनि बाह्य चक्रपथमा चाहिँ मजाको राम्रो राम्रो बस्तीहरू निर्माण गरिदिएर सबै सुविधाहरू दिइदिने होइन। अब नेपाल सरकारले नै गर्नु पर्दा त झन् काठमाडौँ भ्यालीभन्दा बाहिर पनि एउटा ठुला सहरहरू जस्तो मैले चाहिँ कमन मिनिमम प्रोग्राम ड्राफ्ट गरेको बेला एउटा हाइटेक सिटीको अवधारणा प्रस्तुत गरेको छु, त्यो सबैको समस्या छर्लङ्गै छ, त्यो अहिले पनि पढ्न सकिहालिन्छ होइन।
भयो भने काठमाडौँ। हजुर।
मैले चाहिँ देशको मध्य भागमा पर्ने गरी कालीगण्डकी करिडोरका आसपास चाहिँ 22वटा टारहरू छन्, ती टारहरूमा लाई चाहिँ काठमाडौँमा पनि त धेरै टारहरू थिए नि त, ती टारहरू सम्झाएरै काठमाडौँ यस्तो भएको हो भने त्यस्तै कालीगण्डकी कोरिडोर काठमाडौँ भ्यालीभन्दा ठुलो कोरिडोर पाल्पाको रामपुरदेखि लिएर यता नवलपुरसम्मको एउटा देशकै मध्य भागमा पर्ने, उत्तर दक्षिणको पनि मध्य भागमा, पूर्व पश्चिमको पनि मध्य भागमा पर्ने गरी त्यस्तो गरी चाहिँ हामी चाहिँ व्यवस्थित गर्ने र बाहिर बाहिर पनि चाहिँ स्वास्थ्य शिक्षाको सुविधाहरू होस् न, जागिरको सुविधा, मान्छेहरूलाई काठमाडौँ आउनु पर्दैन नि।
भनेपछि व्यवस्थित गरौँ भन्ने हो होइन? हजुर। यो त हामीले सरकारको कुरा गऱ्यौँ, अलिकति अब पार्टीको कुरा गर्दा तपाईँहरू करिब 2 दर्जन पार्टी बिच एकता भएर नेपाली कम्युनिस्ट पार्टी बनाएर चुनावमा जानुभयो, तर जनताले तपाईँहरूलाई खासै पत्याएनन् होइन? कसरी समीक्षा गर्नुहुन्छ?
यस्तो हो कुरा होइन। अहिले यसको चाहिँ छोटो समीक्षा भन्नुपर्दा हामीले अपेक्षा गरेको भन्दा होइन यो अप्रत्याशित रूपमा परिणाम आयो।
हजुर। हजुर।
तर हामी समाप्त भएका होइनौँ, होइन।
हजुर।
जुन धरातलमा हामी अहिले छौँ, हाम्रो विचार, सङ्गठन, कार्यशैलीको जुन धरातलबाट एउटा संस्थागत परिपाटी, एउटा चाहिँ असल हैन जन सम्बन्धहरूलाई व्यवस्थित गर्ने जुन हाम्रो परम्पराहरू छन्, ती परम्पराहरूलाई अझ थप व्यवस्थित गरेर विचार, सङ्गठन र कार्यशैलीलाई चाहिँ राम्रो ढङ्गबाट साँच्चै नै कम्युनिस्टहरूको आचरण अनुसार हैन त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्छौँ र त्यसले चाहिँ केही समयभित्रै हामी यो अवस्थाबाट मुक्ति पाउँछौँ।
हजुर। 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 तर अहिले अब खास गरी सबैतिर नयाँ युवा नेतृत्वहरूको खोजी भइरहेको छ। जेनजीले यत्रो आन्दोलन गरे, यहाँहरूको पार्टी त अलि पाकाहरूको क्लब जस्तो होइन, पूर्व प्रधानमन्त्री नै 3 जना हुनुहुन्छ, सबै पाका पाका नेताहरू हुनुहुन्छ, अनि नयाँलाई अवसरै नदिने जस्तो देखियो नि त।
होइन, कम्युनिस्ट आन्दोलनले चाहिँ आफ्नो समीक्षा गर्दा होइन र अन्तर्राष्ट्रिय परम्परा समेत ध्यानमा राख्दा लेनिनले एउटा कुरा भन्यो, नयाँ ढङ्गको पार्टी बनाउनुपर्छ भन्ने नारा दिएको थियो होइन, न्यू टाइप अफ पार्टी।
हजुर। हजुर। हजुर।
त्यो न्यू टाइप अफ पार्टीमा चाहिँ कसरी नेतृत्व निर्माण हुन्छ त भन्दाखेरि हरेक पार्टीका कमिटीहरूमा 3 पुस्ता रहनुपर्छ।
हजुर। हजुर।
एउटा प्रौढहरू होइन, जो अनुभवबाट खारिएका छन् प्रौढहरू, दोस्रो चाहिँ यो चाहिँ युवाहरू होइन जो चाहिँ उत्साहले भरिएको हुन्छ, र तेस्रो चाहिँ एउटा ज्येष्ठ होइन जो अनुभवबाट चाहिँ अझै थप खारिएका हुन्छन् होइन।
हजुर। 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 हजुर।
यसै ज्येष्ठहरूको एउटा टिम, प्रौढहरूको एउटा टिम, युवाहरूको एउटा टिम होइन, तिनवटा टिमको बिचको अन्तर सम्बन्धले नै साँचो कम्युनिस्ट पार्टी बन्छ।
हजुर।
त्यो विचारले पनि सही उत्तराधिकारीहरू जन्मदै गर्छ, निरन्तर उत्तराधिकारीहरू जन्मन्छ।
हजुर।
यदि उत्तराधिकारी जन्माउन सकेन भने त्यो नेता चाहिँ असफल भन्ने चाहिँ मान्यता स्थापित छ। र त्यसैले हाम्रो पार्टीहरूमा तिनटै पुस्ताहरू छन्।
यो त वरिपरि त नि। हजुर।
अहिले चाहिँ युवा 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 नवयुवा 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 मात्रै भन्ने हो भने त त्यहाँ अनुभवको पनि हुँदैन होइन, प्रौढहरूको चाहिँ एउटा एकदम ऊर्जा र अनुभव मिश्रित त्यो शक्ति पनि हुँदैन।
हजुर।
त्यसो भयो भने जे मन लाग्यो त्यही गर्ने एउटा स्वेच्छाचारिता बढ्दै जान्छ। त्यसको एउटा स्वाभाविक प्रक्रियाहरू आजभोलि देखिएका छन्।
हजुर। जस्तो अब 40 वर्षदेखि करिब 4 दशक प्रचण्ड निरन्तर नेतृत्वमा हुनुहुन्छ, अनि अब कति कहिले उत्पादन गर्ने के? उहाँ त असफल नेता भयो नि त, आफ्नो उत्तराधिकारी खै अहिलेसम्म उत्पादनै गर्न सक्नु भएन।
अनि यो कस्तो हुन्छ भने उत्तराधिकारीहरू भनेको फर्स्ट म्यान भएपछि मात्रै उत्तराधिकारी जन्मने होइन। उत्तराधिकारी त के भन्दाखेरि निरन्तर जन्मिरहेछ। जस्तो अहिले नवयुवाहरू पनि आए, अहिले चाहिँ संसदभित्र ल नेपाली कम्युनिस्ट पार्टीका युवाहरू छैनन् होइन, भर्खर विद्यार्थी जीवनबाट मुक्त भएर काम गरेकाहरूले टिकट पाएका थिएनन्।
हजुर। हजुर। हजुर।
60% जति त हाम्रो उम्मेदवारहरू युवा थिए, अन्डर 40कै थिए।
हजुर।
तर अब यसपटकको परिणामले गर्दा आउन सकेन, त्यो भिन्नै कुरा। त्यो उत्तराधिकारीहरूकै उत्पादन होस् भनेरै गरिरहेको हो। तर अब फर्स्ट म्यान कहिले चेन्ज हुन्छ भन्ने सन्दर्भ पनि त्यो आवश्यकताले मान्छेहरूले चाहिँ अनुभवले ल यस्तो भयो भने यो पार्टी अगाडि बढ्छ भन्ने हुन्छ। अब तपाईँको यो प्रश्न चाहिँ हाम्रो पार्टीलाई मात्रै होइन, अरू पार्टीहरूमा पनि उठ्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उठ्छ कि।
हजुर।
जस्तो अमेरिकामा अहिले चाहिँ डोनाल्ड ट्रम्प भइराख्दाखेरि चाहिँ अब उत्तराधिकारी चाहिँ रिपब्लिकनले जन्माएन भन्ने वा त्योभन्दा अगाडिको डेमोक्रेटिक पार्टीको हेर्दा कति वर्षका थिए होइन।
हजुर। हजुर।
त्यसरी नै अब इन्डियामा भन्दाखेरि मोदी कति वर्षका छन्।
हजुर।
तर त्यो के भन्दा टिम हो, पार्टी भनेको टिम हो। 3 पुस्ताको संयोजन हुन्छ। 3 पुस्ताको संयोजनमा कहिले अब आवश्यकता पर्दा यो एकजना युवाले पनि नेतृत्व गर्न सक्छ, अन्डर 40ले मात्रै होइन, ल जेनजी भन्छ आजभोलि होइन, नवयुवा, ल 28 वर्षकाले 27 वर्षकाले पनि नेतृत्व गर्न सक्ला होइन।
हजुर। हजुर। हजुर।
त्यस ढङ्गले चाहिँ अगाडि बढ्न सक्छ। हाम्रो अब कम्युनिस्ट पार्टी स्थापना हुँदा पुष्पलालहरू कति वर्षका थिए,
हजुर।
भर्खर नवयुवाहरू नै थिए, उहाँहरूको युवै भइहाल्दैन। अहिलेको जेनजीहरूले स्थापित गरेको पार्टी हो कम्युनिस्ट पार्टी, तर रासोपा जेनजीहरूले स्थापित गरे हो होइन नि।
हजुर हजुर हजुर
त्यसैले हाम्रो पार्टी त स्थापना कालमा नै जेनजीहरूको
हजुर
स्थापित गरेको छ। त्यसैले कुरा के भन्दाखेरि अब नेतृत्व भनेको परिपक्वताले चाहिँ देश हाँक्नुपर्छ।
हजुर
त्यसमा तीन पुस्ताको संयोजन हुनुपर्छ, चाहे क्याबिनेट बन्दा होस्, चाहे पार्टीको संरचना निर्माण गर्दा होस्। यसपटक हामीले चाहिँ एउटा बोल्ड निर्णय भर्खरै सम्पन्न हाम्रो कार्य संयोजन समितिको बैठकले पनि गरेको छ।
हजुर
त्यसमा के भने अब हामी मङ्सिर महिनामा महाधिवेशन गर्छौँ, 50% चाहिँ युवा र नवयुवाहरूबाट नेतृत्व निर्माण गर्छौँ भन्ने कुरा त हामीले
हजुर। अनि मङ्सिरको महाधिवेशनमा के प्रचण्ड, माधव नेपाल, झलनाथ खनालले अहिले जस्तो सक्रिय पद लिन छोड्नुहुन्छ फेरि दोहोरिनुहुन्छ होला?
अब त्यो त उहाँहरूलाई नै सोद्धा राम्रो हुन्छ। अस्ति भर्खरै अब हाम्रो संयोजक कमरेडले चाहिँ रुकुममा बोल्ने क्रममा र केन्द्रीय समितिमा पनि के केन्द्रीय कार्य संयोजन समितिमा बोल्ने क्रममा पनि एउटा नयाँ भूमिकामा रहन्छु भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर
अब कस्तो किसिमको भूमिकामा हुन्छ, अब कसरी नेतृत्व निर्माण हुन्छ होइन, फेरि महाधिवेशनको सर्वोच्चता हुन्छ, महाधिवेशनले के निर्णय गर्ने भन्ने कुरा त व्यक्तिले निर्णय गरेर नि हुँदैन, हरेक कुराहरू चाहिँ आवश्यकताले हुन्छ।
हजुर हजुर। अब फेरि अहिले कम्युनिस्ट एकताको चर्चा पनि चलिरहेको छ नि, के त्यो फेरि एमाले तपाईँहरू वा नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायतका सँग वार्ता छलफल एकताको केही त्यस्तो कुराकानी भइरहेछ?
अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टीले चाहिँ तत्कालै एकता गर्ने त्यस्तो त कुनै प्रस्तावहरू पास गरिसकेका छैन होइन।
हजुर
तर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यहाँसम्म ल्याउन मद्दत गरेका शक्तिहरूको बिचको सहकार्य एउटा अहिलेको आवश्यकता, किनभने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताहरू अलिकति खतरामा छन् भन्ने कुरा आजको गतिविधिहरूले देखिएको छ।
हजुर हजुर
र दोस्रो कुरा के भने विचार मिल्ने कम्युनिस्ट पार्टीहरूसँग पार्टी एकता।
हजुर।
अब त्यसमा चाहिँ अब विभिन्न कम्युनिस्ट पार्टीहरू अहिले पनि अस्तित्वमा छन्, जस्तो अब विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी छ अहिले होइन।
नेकपा माओवादी नै।
त्यसरी नै अब केपी ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एमाले छ। अब यो बाहेक अरू थुप्रै पार्टीहरू छन्।
हजुर
यसमा पनि अब अलिकति एउटा बलियो कम्युनिस्ट पार्टीको रूपमा भनेको दुईवटा कम्युनिस्ट पार्टी नै हो, एउटा चाहिँ नेकपा एमाले, एउटा नेपाली कम्युनिस्ट पार्टी नै हो।
हजुर हजुर
अब यो दुईवटा पार्टीहरूको बिचको सहकार्य होइन कसरी अगाडि बढ्छ भन्ने कुरा त अब एक हातले त ताली बज्दैन होइन।
हजुर हजुर
इतिहासको मूल्याङ्कन हुनु पर्यो, कसले कस्तो किसिमको भूमिका खेले। जस्तो अघि तपाईँहरूले भन्नु कमरेड प्रचण्डले के भूमिका खेल्नुभयो, माधव नेपालले, झलनाथ खनालले, बा चाहिँ एमालेका अब केपी ओलीले होइन, बा अरू विविध चाहिँ इतिहास निर्माण गरेका नेताहरू छन् होइन।
ए
इतिहास भन्दा किन ढुङ्गा बोल्दैन होला, तर इतिहास त बोल्छ नि त।
हजुर हजुर
आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यहाँसम्म पुर्याउन जनआन्दोलन, जनयुद्ध लगायतका थुप्रै थुप्रै चाहिँ परिघटनाहरू छन्। 7 सालदेखि होइन, 7 सालमा राणा विरोधी आन्दोलनदेखि 62-63 सालको जनक्रान्तिसम्ममा भूमिका खेलेकाहरूले कसको इतिहासमा के छ भन्ने कुरा इतिहासले बोलिहाल्छ।
हजुर
त्यसैले सबै इतिहासप्रति न्याय होस् होइन।
हजुर।
त्यसो भयो भने बिस्तारै बिस्तारै विचार, सङ्गठन र कार्यशैलीहरू त्यो पनि एकरूपतामा गयो भने पार्टी एकता हुन सक्छ। तर अहिले नै त्यस्तो खालको एमालेसँग कुनै एकताको कुनै पनि कुराहरू भएको छैन।
अब हामी अन्त्यतर्फ पनि जाउँ। अब यो अहिले बनेको सरकार छन्, अहिलेसम्मका गतिविधि हेर्दा भविष्यप्रति कति आशावादी हुनुहुन्छ यहाँ व्यक्तिगत रूपमा?
म एउटा के भन्छु भने
हजुर
आगो भन्ने कुराले चाहिँ तातो पनि दिन्छ तपाईँलाई, आगोले घर पनि जलाउँछ नि होइन।
हजुर हजुर
वर्तमान सरकारले कसरी हिँड्छ त?
हजुर
उसले चाहिँ संस्थाहरू भट्काउँदै हिँड्यो होइन, लोकतन्त्रमाथि चाहिँ व्यक्तितन्त्र हाबी हुँदै गयो र चाहिँ संविधानको र विधिको शासन उल्लङ्घन गर्दै गयो होइन, र नियन्त्रण र सन्तुलनको एउटा लोकतान्त्रिक मान्यतालाई प्रहार गर्दै गयो, सङ्घीयताको साझा शासनको मान्यता होइन, सबैको साझेदारीको मान्यतालाई तोड्दै गयो भने त्यो त भिरभाडाबाट खस्ने भन्छ नि, गोरु धेरै उफ्रन थाल्यो भने भिरबाट लड्छ भन्छ क्या।
हजुर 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 हजुर। हजुर। हजुर।
अब भिरबाट लड्ने बाटो नजाओस् भन्ने हामी चाहन्छौँ।
हजुर।
मैले अघि भने जस्तै आगोले चाहिँ तातो पनि दिन्छ, आगोले तपाईँले घर पनि जलाउँछ।
हजुर।
त्यसैले तातो दिने आगोको रूपमा मात्रै आओस् र जनताका समस्याहरू, यहाँ जुन सुशासनका समस्याहरू छ, सुशासनका समस्याहरू हल गर्छु भन्ने प्रतिबद्धतालाई स्याल्युटै गरौँ, होइन?
हजुर।
यो सर्भिस डेलिभरीलाई राम्रोसँग चाहिँ अगाडि बढाउँछु म भनेर चाहिँ डिजिटल नेपाल निर्माणको कुरालाई हरेक क्षेत्रमा उ गर्ने कुरालाई राम्रै मानौँ, होइन?
हजुर।
यसरी चाहिँ राम्रो ढङ्गले चाहिँ जानुभयो भने सफलता मिल्दै जान्छ, होइन?
हजुर।
अब त्यसो होइन, अब चाहिँ चकचके गोरु जस्तै चाहिँ धेरै उफ्रन थाल्छ भने लड्ने नै हो। त्यसैले गर्दाखेरि म चाहिँ अहिलेको गतिविधि हेर्दा त त्यही धेरै उफ्रने गोरु जस्तो भएको छ, होइन?
हजुर।
धेरै चाहिँ एकदम जितको उन्मादले चाहिँ अत्यन्तै चाहिँ उत्कर्षमा पुगेर हर संस्थाहरूलाई भटाभुङ्ग पार्ने किसिमबाटै गइरहेको जस्तो देखिएको छ।
हजुर। हजुर। हजुर।
त्यसो भयो भने त यो सरकारले विधि निर्माण गर्न सक्दैन र अन्ततोगत्वा यो देशको लागि घातक बन्छ। अब त्यसो नहोस्, राम्रो राम्रो बाटोमा सुशासन, समृद्धि, सामाजिक न्याय, होइन, सङ्घीयताको रक्षा, लोकतन्त्र र गणतन्त्रलाई व्यवस्थित गरेर संस्थागत गर्दै जाने र यही गणतन्त्रका फुलहरू जुन हाम्रो संयोजकज्यूले भने जस्तै त्यसरी चाहिँ हुर्कँदै गयो भने त भोलिका लागि पनि यो राम्रो एउटा चाहिँ सम्भावना बोकेको व्यक्तिको रूपमा अगाडि आउन सक्छ।
हजुर। हस्त राजेन्द्र सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।